नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा। नेपालले जुन 25 सदस्य टोली सिलेक्ट गरेको छ त्यसमा नेपालका एउटा प्रमुख अलराउन्डर कुशल मल्ल परेका छैनन्। तर यो कुराले सोसल मिडियामा विभिन्न किसिमका कुराहरू आइरहेका छन्। साथीहरू, म के भन्न चाहन्छु कि खेलाडीको जीवनमा यस्ता उतार चढाव भइ नै रहन्छ। यसको अर्थ यो होइन कि कुशल मल्ल राम्रो खेलाडी होइन। कुशल मल्ल हिजोका दिनमा पनि हाम्रो स्टार थिए, आज पनि स्टार हो र भोलि पनि रहनेछन्। अहिले उहाँ सिलेक्सनमा नपरेको उहाँको अलि ब्याटिङ फर्म छैन, बलिङमा फर्म छैन, त्यो कारण हो। तर यसको मतलब होइन कि उहाँ हाम्रो स्टार होइन। उहाँ हाम्रो हिजोका दिनमा पनि स्टार थिए, भोलि पनि रहनेछन्। त्यसैले इन्डियामा जसरी खेलाडीहरूलाई क्रिटिसाइज गर्ने गरिन्छ त्यस्तो नगर्नु र उहाँ भोलिको दिनमा फेरि वापसी गर्ने नै छन्, यो आशा राख्नुहोस्। भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु। धन्यवाद।